आचार्य शिरोमणि मुनिगणै रामृज्ञपादाम्बुजा। हे सृष्टि स्थिति पालक प्रभुवन, हे नाथ मायाधिप, हे गोवर्धन कन्दरालय विभो, मां पाहि सर्वेश्वरा। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनो। श्रीमद्हंस समारभ्य सनकादिकमध्यमा अस्मद् आचार्यपर्यन्तं वन्दे गुरु परम्परा। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये, ततो जयमुदीरये। श्री हरि भगवान को श्री स्कन्द महापुराण को आजको आनंद को गौ माता को भक्त र भगवान को
जय हो। जय हो। जय हो। जय हो। जय हो।
परम मंगलमय भगवान चराचर जगत का अधिपति नायक चित्तचोर श्री राधा सर्वेश्वर को श्री चरणमा कोटि कोटि वन्दन नमन। आमन्त्रित देवी देवता सबैका श्री चरणबिन्दमा कोटि वन्दन गर्दै सद्गुरुदेव भगवानलाई कोटि दण्डवत गर्दै सम्पूर्ण आचार्यगण, गुरुगण, कलाकारगण सबैमा प्रणाम। र यस दिव्य पावन भूमिमा भगवानको कथाको आनन्द रसमय गङ्गालाई अवगाहन गर्न पाल्नुहुने सबै सबै कथाप्रेमी भगवानका भक्तहरू लगायत टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष हेरेर बस्नुहुने सबै कथाप्रेमी भगवानका भक्तहरू, श्री स्कन्द महापुराणको पावन कथालाई कर्णरूपी दुनाबाट पिउँदै हृदयरूपी स्थानमा विराजमान गराउन पाल्नुहुने हजुरहरूका हृदयमा विराजित परब्रह्म तत्त्वलाई कोटि कोटि दण्डवत नमन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। समादरणीय भक्तजन, भगवान नाम निरन्तर जाप गर्नुहोस् है। म आज पनि यही भन्छु सुरुमा, भगवान नाम चाहिँ छोड्दै नछोड्नुहोस्। हजुरको यस्तो सम्पत्ति बनाइदिनु कि एक क्षण पनि हजुरबाट टाढा नजाओस्। भगवानको नाम सुनाउनु पर्दैन, मनमा नै जति सक्नुहुन्छ जाप गर्नु, जति सक्नुहुन्छ। किन त्यो सम्पत्ति अहिले त हजुरहरूलाई त्यति धेरै वास्ता हुँदैन, जब जानुहुन्छ नि माथि त्यति बेला याद आउँछ है, धन्न भगवान नाम जाप गरेछु, त्यो समय याद आउँछ। त्यही भएर बार बार सम्झाउँछु, हेर्नुहोस्, पूर्वजन्मको कर्म, पूर्वजन्मको प्रारब्धले आज यो भोग्दै हुनुहुन्छ, भगवानको आश्रय हुन पाउनु भएको छ। कतै न कतै पूर्वजन्ममा सुन्दर कर्म गर्नुभएको थियो र यो स्थानमा भगवानका यस्ता कथाहरू सुन्ने अवसर प्राप्त भयो। होइन भने यो संसारमा नि अरबौं खरबौं मान्छे छन्, सबलाई कथा कहाँ सुन्न मिल्छ र? सुन्छु सुन्छु भन्दा भन्दै नजिकै कथा भएको ठाउँमा पनि मान्छेलाई जान जुर्दैन, साँच्चै जुर्दैन हजुर। कतिलाई मैले भने, यहीँ पारिपट्टि धुलाबारीमा एउटा घरमा पुराण वाचन गर्न गएको थिएँ मैले। 20 वर्ष अगाडि सङ्कल्प गर्नुभएको उहाँहरूले घरमा पुराण लाउने भनेर 20 वर्ष अगाडि। अब पुराण लाउँ भनेर सब तयारी गर्नुभयो, कसैले कसैको मृत्यु भयो। अब मृत्यु भएपछि एक वर्ष रोकियो, अब एक वर्षपछि बल्ल बल्ल जुराएर अब गरौँ भन्यो, फेरि कसको मृत्यु भयो। त्यसपछि कोभिड आयो, के आयो के आयो, यस्तै यस्तै भएर 20 वर्षपछि बल्ल बल्ल पुराण लाउनु भयो। भने मान्छेलाई एउटा पुराण लाउनलाई 20 वर्ष लाग्छ कसैलाई। हजुरहरू कति भाग्यमानी होला, विचार गर्नुहोस्। अब कि हजुर त 3-3 महिना 6-6 महिनामा पुराण सुन्न पाउनुहुन्छ, योभन्दा भाग्यमानी को हुन सक्छ? म त बार बार भन्छु, यो वृन्दावन धाम यही भएको छ, अयोध्या धाम यही भएको छ, अहिले सम्पूर्ण तीर्थ यही भएको छ। किन यो अवसर जुर्नु सौभाग्यको कुरा हो। भगवानले जबसम्म कृपा गर्नुहुन्न तबसम्म यो अवसर जुर्दैन। वृन्दावन धाममा प्रत्येक घरमा पुराण लागिरहेको हुन्छ, प्रत्येक आश्रममा पुराण चलिरहेको हुन्छ, जुनमा छिर्नु त्यहाँ पुराण कि कीर्तन भइरहेको हुन्छ निरन्तर निरन्तर 12 महिना। त्यस्तै त्यस्तै हाम्रो यो स्थान पनि अब पुराण भएन भने के गर्ने होला भन्ने जस्तो हुन लाग्यो, होइन? हो कि होइन? त्यही भएर फेरि सङ्कल्प गरिसक्नुभयो, 18 सक्यो, फेरि 18 को पुराण। त यहाँ जुन जब जब भगवानको आश्रय लिनुहुन्छ नि, भगवानसँग यस्तो प्रेम हुन्छ कि भनिएको छ सदा सेव्या सदा सेव्या, सधैँ सुन्नु सधैँ सुन्नु, सम्भव भएसम्म सुन्नु। यस्याः श्रवण मात्रेन, यसलाई सुन्न मात्रले पनि सुन्दै जानुभयो सुन्दै जानुभयो। अब यस्तो हुन्छ अरे कि भगवान आएर तपाईँको हृदयमा बसिदिनुहुन्छ। अब सुन्न पाउनु भएन भने बेचैन हुन्छ मन, अब चाहिँ सुन्न पाएन भने मन बेचैन हुन थाल्छ है। जब समय बित्दै जान्छ, लौ न अब कहिले हुन्छ होला, अब मन बेचैन हुन्छ। त्यही भएर भगवान आएर चित्तमा बस्दिनुहुन्छ। तर भगवान नाम जाप गरेर हेर्नुहोस्, यदि गर्नुहुन्छ भने मनबाट गर्नु है, मनैबाट श्रद्धाले भगवान नाम लिनुहुन्छ, भगवानको शरणागत हुनुहुन्छ भने पनि मनैबाट। एकपटक वैकुण्ठमा लक्ष्मी माता र भगवान श्रीहरि हास परिहास गर्नुभएछ दुईजना एक अर्कामा। कस्तो हाँस परिहास भएछ भने लक्ष्मी माताले भन्नुभएछ, प्रभु पृथ्वी लोकमा एकजना सेठजी त बडो भगवान नाम हजुरको नाम जाप गर्दै हुनुहुन्छ। त्यसै हेर्नुभयो, हो साँच्चै मनबाट जाप गर्छ, प्रत्येक दिन सन्त महापुरुषलाई भोजन, प्रत्येक दिन सेवा छ। त भगवान नारायणले विचार गर्नुभएछ, म यसको परीक्षा लिन जाउँ कि। त लक्ष्मी मातालाई भन्नुभएछ, लक्ष्मी माताले भन्नुभयो, प्रभु हेर्नुहोस् हजुरभन्दा म प्रिय छु यसको लागि, खै हेरौँ त विचार गरौँ। तब भगवान नारायण भिक्षुक रूप धारण गरेर जानुभएछ।
भिक्षुक रूपमा जानुभयो, सन्यासी रूपमा जानुभयो, बडो योगी भावमा जानुभएको छ। तब गएर जब भिक्षा माग्नुभयो त्यतिखेर ब्राह्मणलाई भोजन गराउँदै थिए सेठजी। यसो हेरेछन्, आज त घरमा अर्को पनि सन्त आउनुभयो, लिएर गए भित्र, खुब प्रेमले भोजन गराउँदै थिए श्रद्धाको साथमा। त लक्ष्मी माता आइपुग्नुभयो एकदम दुखी गरिब ब्राह्मणीको भेषमा। गएर भिक्षा माग्नुभयो, मलाई केही खानेकुरा मिल्छ कि भन्नुभयो। तब खानेकुरा मिल्छ, सेठजी त अब खुब सेवा गर्नेवाला नै थिए, सेवा गर्ने भावकै। त हुन्छ हुन्छ, ल खाना लगाइदेऊ भनेर भित्र आदेश गर्नु। जसै भित्र आदेश भयो, लक्ष्मी माता बुढी जो स्वरूपमा आउनु भएको छ, वृद्ध ब्राह्मणी रूपमा, भन्नुहुन्छ कि मैले आफूले खाने भोजनको लागि आफैले बर्तन लिएर हिँड्ने गरेको छु, मेरै थालीमा हजुरहरूले भोजन दिनुहोला। तब आफ्नो थैलीबाट माता लक्ष्मीजीले सुनको थाली निकाल्नु, सुनको थाली, सुनको कटोरी, सुनको चम्चा, सब सुनको निकाल्नुभयो। अब सेठजी अचम्ममा पर्नुभयो, लौ यो त सब सुनको बोकेर हिँडिरहनु भएको छ, घर घर माग्दैछु भन्नुहुन्छ। त खाना खाइसकेपछि के भन्नुभयो अब माता लक्ष्मीले, सुन्नुहोस् है, मैले एकपटक भोजन गरेको थालीमा फेरि भोजन गर्ने गरेको छैन, यो थाली तिमी नै राख। अब सेठजी अघि भर्खर जो साधु आउनुभएको थियो उहाँको चरण दबाउँदै हुन्थ्यो, अब त सब छोडेर सब घर परिवार लक्ष्मीजीको अगाडि खडा। लक्ष्मी माता इसारा गर्नुहुन्छ भगवान नारायणलाई, देख्नुभयो अघि हजुरको सेवामा, अब मेरो सेवामा। भगवान नारायण विचार गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। त माता त्यहाँबाट निस्किनुभयो, भगवान श्री हरि पनि निस्किनुभयो। अब भगवान के भन्नुहुन्छ, ठिक छ, मान्छेले तिमीलाई खुब प्रेम त गरे, तर एउटा कुरा अब तिमीलाई म बताउँछु, लक्ष्मीलाई कति प्रेम गर्छन् हेर्नुहोस् है। सरस्वती पूजा आउँछ मान्छेलाई, भोलिपल्ट सरस्वती पूजा छ, अघिल्लो दिन पनि कतिलाई थाहा हुँदैन, ए भोलि सरस्वती पूजा हो भन्छन् कतिजनाले है। कतिजना कृष्ण जन्माष्टमी आउँछ, ल भोलि जन्माष्टमी छ अरे तयारी हुनु, भेला हुने है भन्छन्। अब भोलि रामनवमी छ, बल्ल आज गाउँघरमा हो हल्ला हुन्छ भोलि रामनवमी छ भनेर। तर लक्ष्मी पूजा छ भनेर भन्नु त एक महिना अगाडिदेखि घरमा के लाग्छ? लाइट लाग्छ। एक महिना अगाडिदेखि हेर्नु मान्छे कति स्वार्थी छन्, विचार गर्नु होला। अब लक्ष्मी भनेपछि ल हेर्नु त, घरमा लाइट लाग्छ एक महिना अगाडि, घर सफा हुन्छ, भएभरका पुराना बर्तन सब टल्काउने, घर सफा गर्ने, झ्याल ढोका सब सफा राख, फुल सजाऊ, को आउने? लक्ष्मी आउने। हेर्नुहोस् है, सब चरण पाइला बनाएको छ, घर घरमा लक्ष्मी माता आउनुहुन्छ। घरभरि दीपक जलाएको छ, के गर्ने? लक्ष्मी माता आउनुहुन्छ। ल हेर्नु त, अरूको स्वागत यसरी हुँदैन त लक्ष्मीको स्वागत ल हेर्नु त। यहाँ लक्ष्मी माताले भन्नु देख्नुभयो मेरो कति सम्मान छ। त भगवान नारायण के भन्नुहुन्छ, होइन होइन लक्ष्मी, म आज तिमीलाई एउटा कुरा बताउँछु, सुन। कस्तो कुरा त हेर्दै हुनुहुन्छ दुवैजना, एकजना व्यक्तिको मृत्यु भयो गाउँमा, त उनलाई लिएर मलामीहरू घाटतिर जाँदैछन्। त सबैको मुखबाट के आवाज आउँदैछ? राम नाम। अलि जोडले भनिदिनुहोस्, अलि जोडले भनिदिनुहोस्। राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै जाँदैछन् घाटतिर। त भगवानले भन्नु, देख्यौ मेरो नाम लिँदैछन्, मेरो नाम सत्य हो भन्दैछन्। लक्ष्मी माताले भन्नुभयो, हेर्नुहोस् प्रभु, हजुरको नाम सत्य हो त मुखले चाहिँ भन्दैछन्, तर मनले छैन। म परीक्षा लिन्छु। ल कस्तो परीक्षा? ल हेर्नुहोस् है भनेर आकाशबाट पैसाको वृष्टि गराइदिनु भयो। जब आकाशबाट पैसाको वृष्टि भयो, त्यो बोकेर लास बोकेर जाँदै गरेका मान्छे लास भुइँमा राखेर पैसा टिप्न थाले। राधे राधे भन्न। अब मान्छे पैसा टिप्न थाले। अब लक्ष्मी माता भन्नुहुन्छ, देख्नुभयो प्रभु, अहिले भर्खर यिनै मान्छे भन्दै थिए राम नाम सत्य हो, अब सब बिर्सेर धन उठाउँदैछन्। ल हेर्नुहोस् त।
तब भगवानले भन्नुहुन्छ एउटा शब्द, यो ध्यान दिएर सुन्नुहोला। भगवानले के भन्नुहुन्छ? लक्ष्मी, यी पैसा उठाउने मान्छे जो छन् सब एकतर्फ राख, अनि त्यो पर बाँधेको लास छ नि त्यो एकतर्फ हेर त, त्यसले पनि पैसा उठाउँदैछ, त्यसले त उठाएको छैन प्रभु। त्यसको अगाडि सुनकै असर्फी वर्षाइदिए पनि त्यसले उठाउँछ? उठाउँदैन। त्यसले सुनकै असर्फी वर्षाए पनि उठाउँदैन, जति धन वर्षाइदेऊ त्यो पनि उठाउँदैन। यसको मतलब यो बुझ कि यी उठाउने मान्छेको भित्र म छु, त्यही भएर उठाउन सकेका हुन्। मैले छोडेर निस्किने बित्तिकै त्यसले धन पनि उठाउन सक्दैन। यो सत्य हो। त्यही हरिभित्र हुन्जेल मात्रै तपाईँले धनको पनि उपयोग गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। त्यो हरिले छोडेर गएपछि नि त्यहाँ पैसाका बिटा बिटा लगाइदिनु न, आगो लाउँदा पनि जलन हुँदैन, दुख्दैन, पोल्दैन हजुर। त्यही भएर भगवान यो जताउनुहुन्छ, यो मान्छेको शरीर एकचोटि निहालेर हेर्नु त कति फोहोर छ, आँखामा कचेरा छ, कानमा कानेगुजी छ, नाकमा सिगान छ, मुखमा र्याल छ, दुई दिन ननुहाउनु शरीर गनाउन थाल्छ, पेटभित्र मलमूत्र छन्, कति फोहोर छ यो शरीर। तर पनि मान्छे के गर्छ, यसलाई सजाउनलाई आफ्नो प्राण पनि बाजी लगाइदिन्छ, यसलाई सुविधा दिनलाई मान्छेले आफूलाई रोगमाथि रोग पनि खप्टिदिन्छ। तर यो पनि के छ, मिथ्या छ। एक दिन यो भित्रको हरि निस्किने बित्तिकै नै, जब यो हरिले छोडेर जानुहुन्छ नि, भित्र बस्नुभएको भगवानले छोडेर जाने बित्तिकै केही अस्तित्व छैन, केही छैन हजुर। र यो सौभाग्य हामीलाई मिल्यो कि यो भित्र भगवान हुँदा हामी भगवानको कथा सुन्ने, भक्ति गर्ने, नाम जाप गर्ने यो अवसर, यो कृपा जो मिल्दैछ नि, यो कोही सामान्य होइन रे। यो चाहिँ सामान्य होइन, यो चाहिँ भगवानले कृपा नगरिकन सम्भवै छैन। हर ग्रन्थले भन्छ भगवानको कथा सुन्न भाग्योदयेन बहुजन्म समर्जितेन, एक दुई जन्म होइन, बहुजन्म। तपाईले पूर्वजन्म मात्रै होइन, त्योभन्दा अगाडि पनि धेरै जन्ममा पुण्य गर्नुभयो र त्यो पुण्य जोडिएपछि भगवानको कथामा यसरी बसेर सुन्न पाइयो। अब सम्झिनु कति पुण्य गर्नुभएको रहेछ कि एउटा होइन 18 पुराण सुन्न पाउनुभयो, कति पुण्य जोडिएको रहेछ। अब यो जीवनमा पनि त्यो पुण्यलाई बुझ्नुहोस्, होइन भने फेरि हामीलाई के लाग्छ, हामी यसको फेरि दास बनिदिन्छौँ अनि हामीलाई दुःख हुन्छ अरे। यहाँ भन्नुहुन्छ आशया ये दासा दासास्ये सर्वलोकस्य आशा दासी येषां तेषां दासाय ते लोकः। मान्छे आशको दास बन्छ अरे। फलानाले मलाई केही गरिदिन्छ कि, त्यसले मलाई केही दिन्छ कि, त्यसले यसो गरे चाहिँ म खुसी हुन्छु कि। तर वास्तवमा यो संसारमा कसैले कसैलाई न त खुसी दिन सक्छ न त दुःख नै दिन सक्छ। केवल हामीलाई दुखी केले बनाएको छ? आशाले। आशा हि परमं दुःखम। हामी कसैसँग आशा नराखौँ त दुःख हुँदैन रे। आशा नराख्ने, सकेसम्म आफूले अरूलाई गर्ने, दोस्रोबाट आशा नराख्ने। आशा साँच्चीकै आशा नराखेको दिन हजुर सुखी हुनुहुन्छ है। साँच्चीकै हो, यो सत्य कुरा हो। फलानुले मलाई केही गर्देला, उसले त्यसले देला, त्यसले यो भनिदिए म खुसी हुन्थेँ, यसले यो दिएदेखि मलाई यो राम्रो हुन्थ्यो। अच्छा एउटा कुरा बताउनु, एउटा भाडाको घरमा बस्ने मान्छे भाडाको घरमा बस्दै थियो, हे भगवान मलाई एउटा घर भइदिए कस्तो आनन्द हुन्थ्यो भन्छ। हेर्नुहोस् है, घर भए आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो। 2-4 वर्ष मेहनत गर्यो, खुब खट्यो, खुब परिश्रम गर्यो, भगवान कृपाले घर बनायो। एउटा घर प्रवेश गर्दा मनमा नै बडो गदगद भयो, सबलाई भन्छ बडो आनन्द भयो, आनन्द भयो। 2-4 वर्षमा आनन्द हराउँछ। आनन्द कहाँ सर्छ अब थाहा छ? एउटा बाइक भए कति आनन्द हुन्थ्यो, आनन्द सर्यो अब घरबाट। अब बाइक पनि 2-4 वर्षमा किन्यो, बाइक चढेपछि फेरि भन्छ आहा कस्तो आनन्द भयो।
2-4 महिनामा आनन्द फेरि हराउँछ त्यहाँबाट। अब के भन्छ, बाइक भयो, एउटा गाडी पो किन्न पाए आनन्द हुन्थ्यो, आनन्द सरेर गाडीमा गयो। अब हेर्नु, फेरि 2-4 महिना मेहनत गर्यो, गाडी पनि किन्यो, अझै पनि सन्तुष्टि छैन। एक तलाको घर छ, 2 तला बनाउन पाए आनन्द हुन्थ्यो। हेर्नुहोस्, यो मृत्युको दिनसम्म पनि हजुर खोजिरहनुहुन्छ, खुसी यहाँ मिल्छ कि त्यहाँ मिल्छ कि, अब त्यसले दिन्छ कि यहाँबाट मिल्छ कि, तर वास्तवमा खुसी कहीँ छैन, बाहिर छैन कि। आशा राख्न छोडिदिनुहोस्, खुसी तपाईँ भित्रै छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको बार बार यही सम्झाउँछु हजुरहरूलाई कि भगवानको शरणमा जानुहोस्।
जय हो।
कि प्राय मनमा के लाग्छ, म बार बार यही भन्छु, मनमा दोस्रोले सुख दिन्छ भन्ने जो आशा लाग्छ नि, त्यो आशा राख्न छोडिदिनु भयो भने वास्तवमा सुख मिल्छ। अनि जे छ नि, त्यो जे छ त्यो चिजमा सन्तुष्टि हुनु। हजुरले आफूभन्दा माथि नहेर्नु, आफूभन्दा तल हेर्नु। यो संसारमा तपाईँ जस्तो जिन्दगी जिउनलाई मन पराउने मान्छे कति धेरै होलान्, हो कि होइन होला? हजुरको जस्तो जीवन होस् भनेर सपना देख्ने पनि त मान्छे होलान् नि, कति मान्छे होलान्, विचार गर्नु त। त्यतिको मलाई खाना लाउन पाए हुन्थ्यो, त्यतिको मलाई जीवनमा थोरै थोरै मान सम्मान पाए हुन्थ्यो, त्यति नै जस्तो हजुर घरमा बस्दै हुनुहुन्छ त्यत्रै मेरो पनि घर भइदिए हुन्थ्यो भन्ने मान्छे कति होलान् यो संसारमा? कति छन्, कति छन्। एकचोटि राम्रोसँग हेर्नुभयो भने नि, यो हामी यो जुन भूमिमा बस्न पाएर खाना लाउन पाएका छौँ, त्यही भएर हामीलाई यो चिज अपुग लागेको हो। यही विश्वमा यस्ता देश छन् जहाँ बिहान खाएपछि बेलुका खानालाई माटोलाई तताएर खाएको भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले पनि युट्युबहरूमा होलान्, कस्ता सोमालिया अनेक अनेक देशहरू छन् जहाँ साना साना बच्चाहरूले माटोलाई तताएर त्यो खानाको रूपमा खाँदैछन्। विचार गर्नुहोस् त, हामीलाई भगवान्ले कस्तो सुन्दर स्थानमा, स्वर्ग जस्तो स्थानमा सब सुख सुविधा दिएर राख्नु भएको छ, तर पनि हामीलाई के लाग्छ? दुःख नै लाग्छ। हामी दुःखी नै छौँ। किन मान्छे पहिले पोजिटिभ भन्दा नेगेटिभ पहिला हेर्छ कि पोजिटिभ हेर्ने, खुसी हुने प्रयास गर्ने, आफैलाई सम्झाउने। संसारमा सबलाई सम्झाउनुहुन्छ, तर सबभन्दा धेरै सम्झाउनु पर्ने तपाईँले तपाईँलाई नै हो, आफैलाई हो कि। किन यो संसारलाई हजुर परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँले स्वयंलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। स्वयंलाई अति शान्त राख्नुहोस्, खुसी राख्नुहोस्, भगवान नाम लिनुहोस्। यो चिन्तनमा केवल भगवानको आओस् स्मरण, केवल भगवानसँग मन जोड्नुहोस्। र जुन दिन साँच्चीकै कनेक्ट हुन्छ नि, यो कालो र रातो तार जब जोडिन्छ तब बत्ती बल्छ के, इलेक्ट्रिसिटी पास भएपछि। त्यस्तै जुन दिन कनेक्ट हुन्छ नि त्यो दिन बत्ती बल्छ के। जब बत्ती बल्छ तपाईँ देख्नुहुन्छ, हो साक्षात भगवान मेरो साथमा, अनि म संसारमा खोज्दै उसले खुसी देला, त्यसले भन्ला, यो भन्ला भन्दा भन्दै यतिका दिन बितेछ। त्यति बेला याद आउँछ भक्तवत्सल भगवानको, श्री हरि भगवानको।
जय हो।
अनुसय सुन्दर भजनको आश्रय लिएर तत्पश्चात हामी फेरि कथामा अगाडि बढ्नेछौँ। जीवन है तेरे हवाले मुरलिया वाले,
जीवन है तेरे हवाले मुरलिया वाले,
जीवन है तेरे हवाले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
सबैले मन्द मन्द ताली सेवा गर्दै।
हम हैं तेरे अधरों की बंसी,
हम हैं तेरे अधरों की बंसी।
हम हैं तेरे अधरों की बंसी।
चाहे तू, चाहे तू, चाहे तू जैसे बजा ले मुरलिया वाले,
चाहे तू जैसे बजा ले मुरलिया वाले,
चाहे तू जैसे बजा ले मुरलिया वाले।
चाहे तू जैसे बजा ले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
हम कठपुतली तेरे हाथों की,
हम कठपुतली तेरे हाथों की,
हम कठपुतली तेरे हाथों की।
हम कठपुतली तेरे हाथों की।
चाहे तू, चाहे तू, चाहे तू जैसे नचा ले मुरलिया वाले,
चाहे तू जैसे नचा ले मुरलिया वाले,
चाहे तू जैसे नचा ले मुरलिया वाले।
चाहे तू जैसे नचा ले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
मुरली वाले की
जय हो।
मेरे अपने हुए ना अपने,
मेरे अपने हुए न अपने,
मेरे अपने हुए ना अपने।
मेरे अपने हुए न अपने।
अब तो, अब तो, अब तो तू अपना ले मुरलिया वाले,
अब तो तू अपना ले मुरलिया वाले,
अब तो तू ही अपना ले मुरलिया वाले।
अब तो तू ही अपना ले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले।
अपने चरणों की दास बना ले,
अपने चरणों की दास बना ले,
अपने चरणों की दास बना ले।
वृंदावन में बसा ले मुरलिया वाले,
श्री वृंदावन में बसा ले मुरलिया वाले,
वृंदावन में बसा ले मुरलिया वाले।
वृंदावन में बसा ले मुरलिया वाले।
जीवन है तेरे हवाले मुरलिया वाले,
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 जीवन है तेरे हवाले मुरलिया वाले।
मुरलिया वाले। मुरली वाले की, कृष्ण कन्हैया लाल की।
जय हो, जय हो।
भगवानको शरणागत भइदिनुहोस्। प्रभु तपाईँको जे गर्नुहुन्छ गर्नुहोस्। अब हाम्रो बसमा के पो छ र भन्नु त? श्वास छ हाम्रो बसमा? छ हजुर। मुटुको धड्कन छ हाम्रो बसमा? कहाँ हुनु, सब उसको बसमा। कठपुतली हामी त केवल जस्तो नचाउन मन छ त्यस्तै नचाइदिनुहुन्छ। त उहाँकै सबै चल्छ भने उहाँको शरणमा किन नजाने भन्नु? प्रेमले राधे राधे, अझ प्रेमले भनिदिनुहोस् राधे राधे। म एउटा सच्चा घटना बताउँदैछु, दिल्लीको सच्चा घटना है, सत्य घटना। एकजना दिल्लीमा एकजना महिला जो आफ्नो बाल्यकालमा सानी स्त्री फुच्ची, उनका मातापिताले उनलाई वृन्दावन लिएर गएछन्। वृन्दावनमा अब यो अहिलेको कुरा होइन, निकै अगाडिको कुरा, तर यो कलियुगकै कुरा है, कलियुगको। त वृन्दावन लिएर गएछन्, तब सबको दोकान दोकानमा त्यहाँ बडो प्रेम र ठाकुरजीलाई सजाएर राखेको हुन्छ। त उनको मनमा के लागेछ, मेरो घरमा पनि यस्तै ठाकुरजी भइदिए हुन्थ्यो। त मातापिताले भन्नुभयो लड्डु गोपालको सेवा गर्नु बडो गाह्रो हुन्छ, बरु एउटा पटचित्र लिएर जाउँ, त एउटा पटचित्र लगाउँ र उनको सेवा गरौँ। अब मातापिताले लिएर आउनुभयो पटचित्र, घरमा सेवा हुन्थ्यो, नित्य प्रतिदिन भगवान नाम जाप गर्थिन्, मन वृन्दावनमा लाग्थ्यो उनको। अब मातापिताको के थियो भने प्रत्येक वर्ष एकचोटि वृन्दावन जाने, किन दिल्लीबाट वृन्दावन टाढा पनि थिएन, 2-4 घन्टाको बाटो हो, जाउँ भनेर प्रत्येक वर्ष वृन्दावन जानुहुन्थ्यो। अब मातापितासँग प्रत्येक वर्ष उनी वृन्दावन दर्शन गर्न जान्थिन् बिहारीजीको। त के भयो, समय बित्दै गयो, अब यौवन अवस्था भयो, विवाह भयो। अब विवाह पनि धेरै टाढा भएन, त्यही दिल्ली क्षेत्र आसपासमा भयो। विवाह भए पनि पतिदेवलाई भनिछन् कि मलाई मेरो मातापिताले प्रत्येक वर्ष एकचोटि वृन्दावन लानुहुन्छ, हजुरले पनि मलाई बरु मलाई कहीँ लानु पर्दैन, मलाई केही किनिदिनु पर्दैन, तर वृन्दावन एकचोटि पुर्याइदिनुहोस्, मलाई यति भए पुग्छ। अब स्वामी सज्जन हुनुहुन्थ्यो, लिएर जानुभयो प्रत्येक वर्ष। अचानक पतिदेवको मृत्यु भयो। अब पतिदेवको मृत्युपछि के गर्ने, कसले लाने, छोरा एक छोरा थिए, छोराको विवाह भयो। अब छोरा बुहारीसँग एकचोटि वृन्दावन लग्देऊ वृन्दावन लग्देऊ भन्दा भन्दा अब छोरा बुहारीको अधीन, शरीर अस्वस्थ छ, वृद्ध अवस्था हुन लागेको छ। त अब धेरै जिद्दी गरेपछि एकपटक छोरा बुहारीले लिएर गएछन्। त उहाँको मनमा के लागेछ कि अब म वृन्दावन आउन सक्दिनँ, किन अब शरीर पनि वृद्ध भयो, अब वृन्दावन आउन पनि म सक्दिनँ, मलाई कसले ल्याइदिन्छ र, बरु एउटा लड्डु गोपाललाई लिएर जान्छु। त लड्डु गोपाललाई लिनुभयो, त्यहीँ खरिद गरेर यसो बिहारीजीलाई देखाएर लिएर आउनुभयो। अब मनमा के लाग्यो कि बिहारीजी यहीँ हुनुहुन्छ। त त्यही भावले नित्य उठ्नुहुन्थ्यो, बिहान स्नान गराउनुहुन्थ्यो, वस्त्र लगाइदिनुहुन्थ्यो, चन्दन लेपन गर्ने, भोग लगाउने, बिहान आफ्नो एउटा बच्चालाई जस्तो बिहान बाल भोग लगाउने, फेरि मुख चुठाउने, फेरि राख्ने, गफ गर्ने, फेरि तेल लगाउने, घाममा सुताउने, आफ्नो बच्चालाई जस्तो प्रकारले सेवा गर्नुहुन्थ्यो त्यस्तै सेवा लड्डु गोपाल।
अब नित्य यो चलिरह्यो। बेलुका राति भयो, बिस्तारा सानो बिस्तारा बनाउनु भएको थियो, लड्डु गोपाललाई पहिला सुताउने, लोरी सुनाउने, फेरि बिहान जगाउने, नित्य उहाँको यो काम थियो। अब एक दिन के आयो त, कृष्ण जन्माष्टमी आयो। जन्माष्टमी आयो, तर उहाँ के हुनुभयो, बिरामी हुनुभयो, अस्वस्थ हुनुभयो। अब अस्वस्थ भएपछि लड्डु गोपालजीको सेवा गर्न सक्नु भएन। तब छोरा बुहारीलाई भन्नुभएछ, ए बाबु आज मेरो लड्डु गोपालजीलाई स्नान गराइदेऊ न, आज सुन्दर वस्त्र लगाइदेऊ न, मैले सकिनँ बाबु गरिदेऊ न, बिहानदेखि दिउँसो भयो। अब छोरा बुहारीले त्यति वास्ता गरेनन्। बल्ल बल्ल बुहारी आइन्, आएर यसो लड्डु गोपालजीलाई स्नान गराउँछु भन्दा लड्डु गोपालजी हातबाट झरेर भुइँमा झर्नुभयो। जसै भुइँमा झर्नुभयो, अब त उनको मनमा यस्तो चोट लाग्यो कि मेरो प्रभु भुइँमा झर्नुभयो, कतै घाउ भयो कि, कहीँ न कहीँ दुःख भयो कि, म प्रतिदिन तेल लगाएर धुपमा घाममा सुताउँथेँ मेरो बाबालाई, मेरो लालालाई, आज मलाई मेरो आँखा अगाडि यसरी झारिन्, रुन लाग्नुभयो, जोडसँग रुनुभयो, डाक्टर बोलाइदेऊ, डाक्टर बोलाइदेऊ भन्न थाल्नु। अब बडो जिद्दीसँग डाक्टर बोलाइदेऊ, डाक्टर बोलाइदेऊ भनेपछि छोरालाई दिक्क लागेछ। छोराले भनेछन्, ठिक छ आमा, म डाक्टर बोलाइदिन्छु, चिन्ता नगर, चिन्ता नगर, म डाक्टर बोलाउँछु। अब साह्रै साह्रै जिद्दी गरेपछि डाक्टरलाई फोन गरेर बोलाउनु भयो घरमा, फ्यामिली डाक्टरलाई। घरमा डाक्टर साहब आउनुभयो। छोराले भन्छन्, मेरो आमाले बडो जिद्दी गर्नुहुन्छ, सब बुढेसकालको नाटक हो, बुढेसकालमा बुद्धि छैन, अब मूर्तिलाई पनि डाक्टर बोलाइदेऊ भन्नुहुन्छ, मूर्तिलाई जाँच्नु पर्यो भन्नुहुन्छ, तपाईँले यसो जाँचे जस्तो चाहिँ गरिदिनुहोस् डाक्टर साहब, मेरो आमाको मन त शान्त हुन्छ। यति भन्नुभयो डाक्टर साहबले, ल ठिक छ भनेर जब त्यो स्टेथोस्कोप कानमा लगाएर जब जाँचे जस्तो गर्नुभएको, अचम्म मूर्तिभित्रबाट मुटुको धड्कन धक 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 आवाज आयो। डाक्टर साहब फेरि भन्नुहुन्छ, फेरि सोच्नुहुन्छ साँच्चै हो त, फेरि लगाउनु भयो। अब त मूर्तिमा पनि तापमान आउन लाग्यो, मानिसको शरीरको तातो जस्तो। आत्तिएर हतार हतार मूर्ति राखेर त्यो वृद्ध आमाको चरणमा दण्डवत गर्नुहुन्छ डाक्टर साहब। मैया, हजुरको कृपाले आज मैले साक्षात ठाकुरजीको जाँच गर्ने अवसर प्राप्त गरेँ, साक्षात भगवान यहाँ विराजमान हुनुहुन्छ, हजुरको ठाकुरजीलाई केही भएको छैन, तर मैले आज यो महसुस गरेँ कि भगवान यहीँ हुनुहुन्छ। मैले महसुस गरेँ। भगवानलाई महसुस गर्ने हो कि भगवानलाई खोज्दै हिँड्नु भने कहाँ भेट्टाउनुहुन्छ र? तर महसुस गर्नु भगवान त्यहीँ आइदिनुहुन्छ तत्क्षण। जुन भावमा हजुर पुकार्नुहुन्छ त्यही भावमा भगवान त्यहीँ आइदिनुहुन्छ। तर त्यो भाव चाहियो क्या, भित्र हृदयबाट पुकार हुनु पर्यो कि भगवान यहाँ हुनुहुन्छ भने भावना हुनु पर्यो। हामी के गर्छौँ, त्यहाँ मूर्ति छ, बस मूर्तिको हामी पूजा गरिदिन्छौँ, बस भयो। हामीलाई मात्रै पत्थरको यो चिज हो जस्तो लाग्छ, वस्तु जस्तो लाग्छ, तर जुन दिन हृदयले प्रेम गर्नुहुन्छ नि, भगवान त्यहीँ भित्र प्रवेश भइदिनुहुन्छ, त्यहीँ आइदिनुहुन्छ भगवान। तर त्यो महसुस गर्ने पनि तपाईँसँग क्षमता पनि हुनु पर्यो, त्यति प्रेम हामीभित्र हुनु पर्यो कि। त्यही भएर बार बार भगवानलाई पुकार्नुहोस्, प्रभु मलाई एकचोटि त याद गर, एकचोटि बस, म तपाईँकै छु, म तपाईँकै हुँ। वर्षौँदेखि पर्खिएर बसेको एउटा प्यासीको भाँति, वर्षौँदेखि हजुरको दर्शनको प्यासी, वर्षौँदेखि बस एक पटक त्यो छटाको, त्यो रूपको, त्यो आनन्दको रसको महसुस गर्न बसेको वर्षौँदेखि भयो। प्रभु बस एक पटक हजुरको कृपा बरसियोस्। यी संसारका हरेक मनुष्य हजुरलाई पुकार्छन्, तीमध्ये एउटा भक्त म पनि तपाईँकै हुँ। मलाई थाहा छ कि हजुरलाई पुकार्ने लाखौँ छन्, अरबौँ छन्, तर मेरो लागि त तपाईँ एउटा हो नि। भगवानलाई यो भाव चाहियो कि प्रभु हजुरको लागि त लाखौँ अरबौँ छन्, तर मेरो लागि त हजुर एउटा हो। र त्यो भाव ममा आओस्, त्यो प्रेम ममा आओस्, त्यो कृपा ममा रहोस् कि निरन्तर निरन्तर यो अधम बुद्धि, यो मूर्ख मन कति बेला भट्किन्छ थाहा छैन, तर पनि प्रभु हजुरको कृपाले यो मन सधैँ हजुरमै लागोस्, यो मन हजुरबाट विचलित भएर कहीँ नजाओस्।
यो संसारमा हर मान्छेलाई खुसी बनाउन लागिरहे, हर मनुष्यलाई प्रसन्न बनाउन लागिरहे, तर थाहा छ कि कोही प्रसन्न हुँदैन। तर मलाई यो थाहा छ कि प्रभु मेरो टुटे फुटेको वाणीले एक पटक पनि हजुरलाई पुकार्न सके भने हजुर प्रसन्न हुनुहुन्छ र त्यो प्रसन्नताको कृपा कृपया मलाई बर्साइदिएर एक पटक त्यो छटाको दर्शन गराइदिनुहोस् प्रभु। यो भगवानसँग प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको। राधे तेरे चरणों की,
राधे तेरे चरणों की,
राधे तेरे चरणों की,
राधे तेरे चरणों की,
कर धूल जो मिल जाए,
राधे तेरे चरण।
ये मन बड़ा चंचल है, कैसे तेरा भजन करूं,
ये मन बड़ा चंचल है, कैसे तेरा भजन करूं,
जितना इसे समझाऊं, जितना इसे समझाऊं,
जितना इसे समझाऊं।
उतना ही मचल जाए।
राधे तेरे चरणों की, श्यामा तेरे चरणों की।
सुनते हैं तेरी रहमत, दिन रात बरसती है।
सुनते हैं तेरी रहमत, दिन रात बरसती है।
एक बूंद जो मिल जाए,
एक बूंद जो मिल जाए,
दिल की कली खिल जाए।
राधे तेरे चरणों की, श्यामा तेरे चरणों की।
जो गिर जाए।
मुश्किल है शमल पाए, राधे
तेरे चरणों की, श्यामा तेरे चरणों की।
राधे इस जीवन की बस एक तमन्ना है,
राधे इस जीवन की बस एक तमन्ना है।
तुम सामने हो मेरे, तुम
सामने हो मेरे,
मेरा दम ही निकल जाए,
राधे तेरे चरणों की,
श्यामा
तेरे चरणों की।
कर धूल ही मिल जाए,
राधे तेरे चरण।
श्री राधा रानी सरकार की, आजको आनंद की
जय हो।
बस भगवानसँग यही एउटा प्रार्थना छ, प्रभु कि म हजुरको अगाडि सामने खडा हुँ, मेरो अगाडि हजुर खडा भइदिनुहोस्, हजुरको श्री चरणमा मेरो प्राण जाओस्। बस अन्तिम क्षणमा मेरो मुखले केवल हजुरको नाम जाप गर्न सकोस्, राधा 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 भन्दै प्राण निस्क्योस्। भगवानसँग यही प्रार्थना गर्नु। अन्तिम समय, अन्तिम क्षण प्रभु यो जिब्रोबाट हजुरकै नाम आओस्। हेर्नुहोस्, कसैको मृत्यु हुन लागेको छ भने एक काम अवश्य गर्नु। कसैको मृत्यु हुन लाग्यो घरमा, तुरुन्तै शालिग्रामजी स्नान गरेको जल, त्यो छैन भने तुलसी राखेर जल अर्पित गर्नु, त्यो पनि छैन गङ्गा जल मुखमा राखिदिनु र वरिपरि घरका परिवार बसेर कीर्तन गर्नु, भगवान नाम जाप गर्नु। किन हजुरको भगवान नाम जब त्यो कानबाट प्रवेश गर्छ, जसको मृत्यु हुनेवाला छ, हुँदैछ, उसको वैकुण्ठ प्राप्ति हुन्छ। मृत्यु नै भइसकेको छ भने पनि केही क्षण त्यो मृत शरीरलाई राखेर घर परिवार बसेर भगवान नाम जाप गर्नु, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। कमसेकम एकछिन, आधी घन्टा 15 मिनट जति सम्भव छ भगवान नाम जाप गर्नु, अनि मात्रै यात्रा निकाल्नु। थाहा छ हजुरलाई वृन्दावनमा के चलन छ? 24 घन्टा कीर्तन हुन्छ। यदि कसैको मृत्यु भयो भने त्यो लासलाई खुब सजाइन्छ, स्नान गरिन्छ, गङ्गाजल पिलाइन्छ, खुब सुन्दर तिलक लगाइन्छ। अब के गरिन्छ? वरिपरि बसेर कीर्तन गरिन्छ। 24 घन्टा कीर्तन पछि बल्ल लगेर अन्तिम संस्कार हुन्छ। अब यहाँ त के छ, त्यो शरीर तातोबाट चिसो पनि भएको हुँदैन, दौडाउन हतार छ मान्छेलाई, कति हतार छ दौडाउन। हेर्नु त, प्राण गइसक्यो, भर्खर भर्खर प्राण जाँदैछ, फेसबुकमा पोस्ट हाल्न हतार छ मान्छेलाई। हेर्नुहोस्, म बार बार के सम्झाउँछु भने नि, मनले दिने हो क्या, श्रद्धा सुमन मनबाट हुनु पर्यो पहिला। आजकल त सम्बन्ध पनि फेसबुक भइसक्यो, विवाह पनि फेसबुक, निम्तो पनि फेसबुक, त कमसेकम ठिक छ, त्यो नचलाउनु त म भन्दिनँ, त्यसले धेरै कुरा राम्रा कुराहरू पनि दिन्छ, तर म यति सम्झाउँछु कि प्रेम सम्बन्ध, विश्वास सम्बन्ध जो छ यसलाई पनि फेसबुकमै देखाउनु पर्छ भन्ने आवश्यकता छैन। जति छुपाउनुहुन्छ त्यति राम्रो। प्रेमलाई, सम्बन्धलाई।
यी कुराहरू हतार हतार भनिराख्नुपर्ने आवश्यकता छैन। मनले निभाउनुहोस्, मनले समर्पण भाव गर्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। भक्तवत्सल भगवानको अगाडि प्रसङ्ग बडो सुन्दर छ। अब विवाहका प्रकार उल्लेख गरिएको छ। यहाँ विवाह 8 प्रकारको हुन्छ रे। अब यो मध्ये हजुरले कस्तो विवाह गर्नुभएको आफैलाई सोध्नुहोला। 8 प्रकारको विवाहमा पहिलो विवाह छ ब्रह्म विवाह। ब्रह्म विवाह चाहिँ सुयोग्य वर चुन्ने, मातापिताले बोलाएर ल्याउनुहुन्छ र मातापिताकै आग्रहमा विवाह हुन्छ, यो ब्रह्म विवाह। दोस्रो विवाह हुन्छ अरे दैव विवाह। यो चाहिँ यज्ञ गर्ने पुरोहितलाई नै आफ्नो पुत्री दिएर पठाउने, यो चाहिँ दैव विवाह। तेस्रो विवाह हुन्छ अरे आर्ष विवाह। यो आर्ष विवाहमा चाहिँ ऋषिलाई गौदान गरेर अनि जो विवाह गरिन्छ त्यो आर्ष विवाह। पहिला पहिला विवाह गरेपछि गौदान गर्ने चलन थियो, आजकल त्यो चलन छुटेको छ। योभन्दा अगाडि चौथो नम्बरमा छ प्रजापत विवाह। यसमा वरवधूको स्वीकृतिले पहिला घर परिवारले सोध्ने, दुवैलाई रजामन्दी भए दुईतर्फबाट स्वीकृति भएपछि हुने विवाह प्रजापत्य विवाह। पाँचौं नम्बरमा छ असुर विवाह। यो कन्याको पितालाई धन दिएर कन्यासँग विवाह गर्नु, कन्याको पितालाई लालच दिएर धन दिएर विवाह गर्नु असुर विवाह भनिएको छ। छैठौं नम्बरमा छ गन्धर्व विवाह। यो चाहिँ अहिलेको प्रेम विवाह। वरवधूले एक अर्कालाई मन पराए अनि विवाह गरे, यो चाहिँ गन्धर्व विवाह। सातौं नम्बरमा छ राक्षस विवाह। यो विवाह चाहिँ जबरजस्ती कन्यालाई भगाएर फकाएर गरिने विवाह राक्षस विवाहमा आउँछ। र एउटा अन्तिम छ पैशाच विवाह। यो विवाहमा चाहिँ कन्यालाई धोकाको साथमा, कन्यालाई थाहा छैन कि मेरो योसँग विवाह हुँदैछ, धोका दिएर त्यसलाई लडाई फकाई गरेर उसलाई आघात पुर्याएर गरिने विवाह चाहिँ पैशाच विवाह भनिएको छ। यी 8 प्रकारको विवाह पर्दछन्। यसमा केही केही सुन्दर पनि भाव छन्, केही अशुभ पनि छन्, नराम्रा पनि छन्। तर वास्तवमा विवाहमा जो रहनुहुन्छ, जसमा सबभन्दा पहिलो कुरो एकअर्काप्रतिको सम्मान, एकअर्काप्रतिको विश्वास हुन आवश्यक छ। घरमा प्रेम होस्, सम्मान होस्, आनन्द होस्, झुट नहोस्, सच्चाइ होस्, त्यो घर आनन्ददायी रहन्छ। यसरी विवाहको प्रकार बताइएको छ भने अगाडि विश्वामित्र नामका ऋषि ध्यान तपमा बस्नुभएको छ। बडो दिव्य ध्यान गरेर बस्नुभएको इन्द्रजीलाई डर लागेछ। त इन्द्रजीलाई बडो भय भयो, डर भयो कि कतै विश्वामित्रले मेरो इन्द्र आसन खोज्नको लागि पो यत्रो तपस्या गर्दैछन् भन्ने चिन्ता भएपछि तब इन्द्रले रम्भा नाम गरेकी एक अप्सरालाई पठाउँछन् विश्वामित्र ऋषिको तपस्या भङ्ग गर्न। रम्भा जान्छन् र बार बार उनले तपस्या भङ्ग गर्ने प्रयास गर्छिन्। तब जब विश्वामित्र गुरुको नेत्र खुल्यो, क्रोधित भएर रम्भालाई श्राप दिनुभयो, जस्तो तिमी अवस्थामा छौ त्यस्तै अवस्थामा तिमीले 1000 वर्ष पत्थर भएर बस्न परोस् भनेर श्राप दिएपछि रम्भाले प्रार्थना गर्छिन् र पछि कोटि तीर्थको दर्शन गर्नु, सेतु यात्रा धनुषकोटीमा स्नान गरेपछि तिम्रो अवश्य कल्याण हुन्छ भनेर 1000 वर्षपछि मात्र मुक्त हुने उपाय बताउनुहुन्छ। र भगवान स्वयं साक्षात शङ्कर र माता पार्वती आउनुहुन्छ र रम्भालाई पत्थरबाट मुक्त दिलाइदिनुहुन्छ। यसरी कल्याण गर्नुहुन्छ। यहाँसम्मको प्रसङ्ग आज हामीले श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको एउटा भजन आश्रय लिउँ, त्यसपछि आजको झाँकीमा हामी प्रवेश गर्छौँ। जय हो।
बोली राधा कृष्ण भगवान की। ए जानै पर्ने संसारै छोडेर, जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन।
प्रेमसँग जय हो। ए लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। ए मेरो मेरो भनेरै बसियो, मेरो मेरो भनेरै बसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो। मेरो मेरो भनेरै बसियो, मेरो मेरो भनेरै बसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो, संसारको मायामा फाँसियो। हरि बोल। ए छोरा छोरी दुई दिनका हुन् साथी, छोरा छोरी दुई दिनका हुन् साथी, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि। छोरा छोरी दुई दिनका हुन् साथी, छोरा छोरी दुई दिनका हुन् साथी, शरण परौँ ईश्वरकै नाममाथि, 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 शरण परौँ ईश्वरकै नाममाथि। बोल राधा कृष्ण भगवान की।